सहकारीको रकम डुबेपछि बचतकर्ताहरू रवि लामिछाने विरुद्ध सडकमा, गैर कानुनी ऋण लिएको पुष्टि हुँदा समेत गृहमन्त्री लामिछाने भने सत्तामै। काठमाडौँमा हुने लगानी सम्मेलनमा 1000 भन्दा बढी अन्तर्राष्ट्रिय प्रतिनिधिलाई निम्तो, कानुनी र संरचनागत झन्झटका कारण लगानी सम्मेलनको सार्थकतालाई लिएर प्रश्नचिन्ह। सरकारको विद्यार्थी भर्ना अभियान प्रभावकारी हुन सकेन। 10 वर्ष अघि 11 लाख विद्यार्थी भर्ना भएकोमा एसईई दिने क्रममा 5 लाख मात्रै। पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीमा विशाल ब्ल्याक होल पत्ता लागेको खगोलविदहरूको दावी। र एसिसी प्रिमियर लिग क्रिकेटमा आज नेपाल र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुँदै समूह विजेता बनेर सेमिफाइनलमा पुग्ने राष्ट्रिय टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
बुटवल स्थित सुप्रिम सहकारीका बचतकर्ताहरूले सहकारीको बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न र उहाँका व्यापारिक साझेदार तथा सहकारी ठगीका मुख्य नाइके जीबी राईलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले राई र लामिछाने सहितले प्रक्रिया पूरा नगरी करिब 14 करोड गोर्खा मिडियामा सारेको किटान गरे पनि प्रतिवादीको सूचीबाट लामिछानेको नाम हटाएपछि बचतकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। इलाका प्रहरी कार्यालय बुटवलले गत शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा 2 करोड र उहाँ प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडिया नेटवर्कले 14 करोड लगेको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, संस्थाका बचत सदस्य रवि लामिछानेका नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरिएको छ। सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा पनि यही बेहोरा उल्लेख छ, तर लामिछानेलाई अभियुक्त बनाइएको छैन। रूपन्देहीका प्रमुख सहर बुटवल र भैरवाबाट भेला भएका पीडितहरूले आफूले दुःख जिलो गरेर बचत गरेको रकम करोड करोडका चेक काटेर बिना धितो निकालेर हिनामिना गरिएको भन्दै यसमा संलग्नलाई कारवाही गर्न र रकम फिर्ता गर्न माग गरेका छन्। गृहमन्त्रीको पदमा लामिछाने भएकाले उहाँलाई उन्मुक्ति दिएको उनीहरूको आरोप छ। सुप्रिम सहकारीमा राखिएको आफ्नो बचत हिनामिना भएको भन्दै 1800 बचतकर्ताले प्रहरीलाई उजुरी दिएका थिए, तर मुद्दा कमजोर बनाइएको भन्दै उनीहरू चिन्तित बनेका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम, मिति, कैफियत र तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादीको सूचीबाट उहाँको नाम हटाइएकाले राज्यमाथि नै शङ्का उत्पन्न भएको बचतकर्ता मुकुन्द प्रसाद पौडेलले बताउनुभयो। प्रदर्शनमा सहभागी बुटवलका कृष्ण प्रसाद खरेलले जीबी र रविकै मिलोमतोमा सर्वसाधारणको बचत हिनामिना गरिएको बताउनुभयो।
यसैबीच बुटवलको सुप्रिम सहकारीको बचत रकममा नेपाल प्रहरीले बनाएको प्रतिवेदनकै खण्डन गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले ऋण नलिएको दावी गर्नुभएको छ। लामिछानेले सहकारीबाट ऋण लिँदा आफ्नो नाम मात्रै लेखिएको तर सञ्चार माध्यमले तथ्य बङ्गाएको आरोप लगाउनु भएको छ। सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा सामाजिक सञ्जाल मार्फत हिजो आफ्नो धारणा सार्वजनिक गरेका लामिछानेले सहकारी रकम ठगी गरी फरार रहेका जीबी राईका बदमासीको जिम्मा आफूले लिनुपर्ने हो भनेर प्रश्न गर्नुभएको छ। बुटवलको सुप्रिम सहकारीमा भएको ठगी अनुसन्धान गर्दै इलाका प्रहरी कार्यालय बुटवलले गत शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा लेखेका समाचारको पनि लामिछानेले खण्डन गर्नुभएको छ। सो प्रतिवेदनमा हालका गृहमन्त्री लामिछानेले सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख छ। आफूले गैर कानुनी रूपमा ऋण लिएको पुष्टि नभएको पनि लामिछानेको दावी छ।
यसैबीच प्रतिपक्षी नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीको सन्दर्भमा आफूहरूले उठाएको विषय प्रमाणित भएको बताउनु भएको छ। प्रहरीको अनुसन्धान विश्वसनीय नभएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग सही भएको थापाको भनाइ छ। कञ्चनपुरमा आयोजित कार्यक्रममा महामन्त्री थापाले भन्नुभयो,
संसदमा यति कुरा भनियो कि सहकारीको रकम अपचलन भएको छ, अपचलन गरेको सन्दर्भमा प्रहरीले गरेको अनुसन्धान विश्वसनीय छैन, त्यस कारणले गर्दा संसदीय छानबिन समिति बनाउनु पर्नेछ। हामीले भनेको कुरा त हिजो प्रमाणित भयो। हिजो प्रहरीले अदालतमा सरकारी वकिलले मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता गर्दै गर्दा प्रहरीको अनुसन्धानलाई आधार बनायो र प्रहरीको अनुसन्धानलाई आधार बनाउँदाखेरि के भनेर आधार बनाएर लिएर गयो प्रहरीको अनुसन्धानमा भने सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने कुरा थाहा नभएको हुनाले प्रतिवेदन मैले त्यो अनुसारले प्रतिवादी बनाएर प्रतिवेदन दिन सकिनँ भनेर भन्यो।
सहकारी ठगीमा जुनसुकै दलको नेता संलग्न भए पनि कारवाही हुनुपर्ने उहाँको भनाइ थियो। कङ्ग्रेस महामन्त्री थापाले सहकारी ठगीमा संलग्न रवि लामिछाने र वर्तमान गृहमन्त्री एउटै व्यक्ति हो कि होइन भनेर छानबिन गर्नुपर्ने बताउनुभयो।
सहकारीमा ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर जाँच्ने क्षमता मसँग छैन भनेर नेपाल प्रहरीले भनेपछि अब संसदीय समिति बनाएर सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइन भनेर खोज्नु पऱ्यो कि परेन? त्यो हामीले नखोजे कसले खोज्छ त? यो ठाउँमा अर्को काङ्ग्रेसको मान्छे भए पनि यही गर्नु पर्थ्यो, एमालेको मान्छे पनि यही गर्नु पर्थ्यो, माओवादीको मान्छे पनि यही गर्नु पर्थ्यो, पुरानो दलको मान्छे पनि यही गर्नु पर्थ्यो। अनि पुरानो दलको मान्छे पनि यही गर्नु पर्थ्यो भने नयाँ दलको भए चाहिँ गर्नु पर्दैन।
यसअघि सहकारीको रकम हिनामिना भएको विषयमा सरकारी वकिल कार्यालयले बुटवल स्थित जिल्ला अदालत रूपन्देहीमा जीबी राईसहित 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गराएको थियो।
10 वर्ष अघि कक्षा 1मा भर्ना भएका बालबालिका मध्ये 44% मात्रै यसपालिको एसईईमा सहभागी भएका छन्। शैक्षिक सत्र 2071मा कक्षा 1मा 11,36,000 विद्यार्थी भर्ना भएकामा उनीहरू यसपालि गत चैतमा सञ्चालित एसईईसम्म आइपुग्दा घटेर 5 लाख हाराहारीमा मात्र देखिए। कक्षा 1देखि 10सम्म आइपुग्दा 6,35,000 विद्यार्थीले बीचमै कक्षा छाडेको पाइएको छ। यो तथ्यले सरकारको विद्यार्थी भर्ना अभियानको प्रभावकारितामाथि समेत प्रश्न उठाएको छ। वर्षौंदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन हुँदै आएको छ। आइतबार सुरु शैक्षिक सत्रमा भर्ना हुन प्रधानमन्त्री पुष्पकमल दाहाल र शिक्षामन्त्री सुमना श्रेष्ठले सार्वजनिक आह्वान गरेका छन्। केन्द्र, प्रदेश र स्थानीय सरकारले पनि विद्यार्थी भर्नाको अपिल गर्दै प्राथमिकता दिएका छन्, तर भर्ना भएका विद्यार्थीलाई विद्यालयमा टिकाउने नीति तथा कार्यक्रम सरकारले सञ्चालन गर्न सकेको छैन। संविधानले अनिवार्य किटान गरेको कक्षा 8सम्मको पढाइ पूरा नगरी बीचैमा विद्यालय छाड्ने विद्यार्थी कक्षा 1मा भर्ना भएका मध्ये 50% छन्। 5,69,000 विद्यार्थी मात्रै कक्षा 9मा पुगेको सरकारी तथ्याङ्कमा देखिन्छ। जबकि 2085सम्म कक्षा 8 पूरा नगरेका नागरिक अयोग्य हुने सरकारले 2075मा अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी गरिसकेको छ। ऐनको दफा 19मा 2085 वैशाखभित्र कक्षा 8सम्मको शिक्षा प्राप्त नगरेको व्यक्ति सरकारी, गैर सरकारी, सहकारी सङ्घ संस्थामा सदस्य बन्न, निर्वाचित मनोनयन र नियुक्ति हुन समेत योग्य नहुने उल्लेख छ। अघिल्ला वर्षमा बालबालिकालाई विद्यालय पढाउँ, टिकाउँ र सिकाउँ नारा दिएर भर्ना अभियान सञ्चालन गरिएको थियो, तर 100% विद्यार्थी अझै पनि कक्षा 1मा भर्ना हुन नसकेको र भर्ना भएका मध्ये पनि आधा विद्यार्थी आधारभूत तह समेत पूरा नगरी विद्यालय छाड्ने गरेको देखिएको हो। शिक्षा मन्त्रालयका प्रवक्ता केशव दाहालले 2,13,000 विद्यार्थी अझै पनि विद्यालय बाहिर रहेको र यसपालि उनीहरूलाई भर्ना गराउने कार्यक्रम रहेको जनाउनुभयो। गत वर्षहरूमा विद्यार्थी विद्यालय भर्ना हुन नसकेका बालबालिकालाई भर्ना गराउन राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, प्रदेशदेखि स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, समाज र शिक्षासेवीले अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम सञ्चालन भएको थियो। त्यसो गर्दा पनि 100% विद्यार्थी सरकारी विद्यालयमा पनि भर्ना हुन सकेका छैनन्। अझै 4% बालबालिका विद्यालयको पहुँच बाहिर रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारबाहीका लागि प्रक्रिया सुरु गरेको छ। राजनीतिक दलसँग आबद्ध रहेर राजनीति गरिरहेका शिक्षक पहिचानका लागि मन्त्री सुमना श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गर्नुभएको छ। छलफलमा शिक्षा मन्त्रीले राजनीति गरिरहेका शिक्षक पहिचान गर्न निर्वाचन आयोगबाट सहयोग माग गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। प्रचलित कानुनले शिक्षकलाई राजनीति गर्नबाट बन्देज गरे पनि दलको सदस्यता लिएको, सक्रिय राजनीति गरेको विषयमा मन्त्रालयमा उजुरी प्राप्त भएको मन्त्री श्रेष्ठले बताउनुभयो। प्रमुख आयुक्त थपलियाले विद्यमान कानुन, विगतमा अदालतबाट भएका फैसला र अन्तर्राष्ट्रिय अभ्यास समेत हेरेर दलमा आबद्ध शिक्षक र कर्मचारीलाई कारबाही गर्न कुनै समस्या नरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले वैशाख 16 र 17मा काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्दैछ। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाम दिइएको सम्मेलनमा पूर्वाधार र औद्योगिक गरी 125 भन्दा बढी आयोजनालाई सोकेसका रूपमा राखिनेछन्। सरकार र निजी क्षेत्रको संयुक्त आयोजनामा हुन लागेको सम्मेलनमा दात्री निकाय एवं विकास साझेदार गरी 1000 भन्दा बढी अन्तर्राष्ट्रिय लगानीकर्तालाई निम्ता दिएको छ। विश्वको अर्थतन्त्र कोभिड-19 पछि ट्र्याकमा आइ नसकेको अवस्थामा हुन लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको औचित्यबारे टिक्का टिप्पणी र बहस भइरहेका छन्। अस्थिर सरकार, लगानी प्रतिकूल कानून एवं संरचनागत झन्झट लगायतका कारणले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको प्रभावकारितामा प्रश्न उठेको छ।
काठमाडौँमा हुने इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 अर्थात् अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र पारिएको हो। सम्मेलनमा पूर्वाधार र औद्योगिक क्षेत्रमा 125 आयोजनालाई सोकेसमा राखिँदैछ भने निजी क्षेत्रका संस्थाहरू पनि आयोजकका रूपमा रहनेछन्। कोभिड-19 पछि थलिएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन एवं पूर्वाधारका क्षेत्रमा उच्च लगानी भित्राई आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न अन्तर्राष्ट्रिय लगानी सम्मेलन सहायक सिद्ध हुने सरकारको दावी छ। नेपाल अन्तर्राष्ट्रिय लगानीका लागि उत्कृष्ट गन्तव्य हो भनेर चिनाउनु नै सम्मेलनको मुख्य उद्देश्य रहेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Sushil भट्टले बताए।
4 वर्षपछि हुँदैछ यो सम्मेलन भने यो बीचमा गरेका सक्सेस स्टोरीहरूलाई हामीले सम्प्रेषण गर्ने, सोकेस गर्ने, डेमोन्स्ट्रेट गर्ने पनि यो उपयुक्त थलो हो भन्ने लाग्छ मलाई। तर मूलत हाम्रो उद्देश्य लगानी सम्मेलनको भनेको लगानी प्रवर्धन भनेको एउटा कन्टिन्युअस एक्टिभिटी हो। अब हामीले नेपाललाई लगानीको लागि फेभरेबल इन्भेस्टमेन्ट डेस्टिनेसन हो। हाम्रो नीतिगत सुधारका विषयहरू अगाडि बढेका छन्। विगतमा भएको माग जस्तो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको फ्रेमवर्क छ, त्यस्तै सोभरेन क्रेडिट रेटिङको काम सुरु भएको छ, ऐन संशोधनको प्रस्ताव अगाडि बढेको छ र जसमा सरकारको चाहिँ प्रतिबद्धता पनि रहेको छ र मलाई लाग्छ चाँडै यो गुड न्युज पनि आउँछ र यो गुड सिग्नल पनि हो।
अन्तर्राष्ट्रिय लगानी सम्मेलनको मिति नजिकिँदै गर्दा मुलुकमा अस्थिर राजनीतिको पारो पनि उकालो चढ्दैछ र यसको प्रभाव प्रदेश सरकारमा समेत परिरहेको छ। विदेशी लगानी प्रतिकूल ठहरिएका औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, वन ऐन 2076 लगायत दर्जन बढी कानुनहरू संशोधन गर्नुपर्ने देखिएको छ, तर संसद यतिखेर चल्न सकेको छैन। नेपाल अन्तर्राष्ट्रिय लगानीका लागि भरपर्दो गन्तव्य हो भन्ने तथ्य न वर्तमान न हिजोको गतिविधिले पुष्टि गर्न सकेको छ। अन्तर्राष्ट्रिय लगानी सहजीकरण गर्न एकद्वार नीति लागू गर्ने भनिएको थियो, तर कागजमै सीमित भयो। पूर्व अर्थमन्त्री एवं अर्थविद डाक्टर युवराज खतिवडा अन्तर्राष्ट्रिय लगानी सम्मेलन पर्याप्त तयारी बिना हतारको निर्णय भएको तर्क गर्छन्।
लगानीकर्तालाई वातावरण बनाउने कानुन चाहिँ संसदमा प्रवेशै नगर्ने, प्रवेश गरे पनि पास हुने स्थिति नहुने, अनि त्यसपछि चाहिँ संसदमा एउटा कुनै सहकारीको विषयमा लिएर संसद अवरुद्ध हुने, अनि त्यसपछि अब भएन अब अध्यादेशबाट कानुन ल्याउने र लगानीको वातावरण बनाउने, त्यही कुराले संकेत गर्दैन र हामी कति स्वस्थ वातावरणमा लगानी सम्मेलन गर्दैछौँ भन्ने कुरा। अनि यसरी उधारो रूपमा बनाएका कानुनहरू भोलि संसदले त्यसलाई पास गर्छ गर्दैन अध्यादेश, त्यसमा कति परिवर्तन हुन्छन्, अनि लगानीकर्ताहरू कसरी सुनिश्चित भएर काम गर्ने होला, लगानीको लागि आउने होला। यस्तो स्थिति चाहिँ मलाई लाग्छ यो लगानी सम्मेलनको लागि त्यति राम्रो सूचक चाहिँ होइन।
लगानी सम्मेलन अघि कानुन सुधारका लागि सिफारिस गर्न गठित कार्यदलले विभिन्न एक दर्जन ऐन तथा नियमावली संशोधन गर्न सरकारलाई सिफारिस गरेको छ। अन्तर्राष्ट्रिय लगानीको प्रतिफल सुनिश्चितता एवं लगानी आकर्षण योजनाको प्रभावकारिता मापन हुनुपर्ने निजी क्षेत्रले भन्दै आएको छ। नेपालमा लगानीको वातावरण नभएको भन्दै एनसेलबाट बाहिरिएको अन्तर्राष्ट्रिय कम्पनी आजिएटा, एमसीसी कार्यान्वयनमा देखिएको कठिनाई, IT निर्यात कम्पनीको कर प्रकरण जस्ता विषयले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि यतिखेर बिगारेको छ। अर्कोतर्फ मुलुकमा अर्थतन्त्रको आन्तरिक पाटो शिथिलताबाट गुज्रिरहेको छ। नेपालमा लगानीका लागि विश्वासिलो वातावरण बनाउने चुनौतीलाई चिर्न निजी क्षेत्रको भूमिका रहने बताउँछन् उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल।
इन्भेस्टमेन्ट समिट चाहिँ गरियो, तर इन्भेस्टरलाई चाहिँ फलोअप गर्नुपर्ने चाहिँ कुराहरू, प्रोजेक्ट ब्याङ्कको रूपमा स्पेसिफिक हिसाबले चाहिँ अगाडि पार्नुपर्ने चाहिँ कुराहरू जुन ल्याप्सेसहरू सब पहिला चाहिँ भयो, त्यो चिजहरूलाई पनि यो इन्भेस्टमेन्ट समिटले चाहिँ पहिलाका चाहिँ गल्ती कमजोरीहरू चाहिँ हामीलाई पनि करेक्सन गर्ने र खास गरेर यो प्रोजेक्ट ब्याङ्कहरू रेडी टु गो जुन हिसाबका चाहिँ प्रोजेक्टहरूलाई समावेश चाहिँ गर्ने, सम्मेलनमा चाहिँ कमिटमेन्ट चाहिँ भइसकेपछि जस्तो फलोअपको चाहिँ कुराहरू आउँछ त्यो मेटेरियलाइज गर्नको लागि पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा इन्भेस्टरलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ दिन्छ भन्ने चाहिँ विश्वास चाहिँ हो निजी क्षेत्रको तर्फबाट भन्नुपर्दा।
यसअघि सन् 2019मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 17.5 खर्ब रुपियाँको लगानी प्रतिबद्धता आएको थियो, तर व्यावहारिक रूपमा 4 खर्ब रुपियाँ पनि लगानी भित्रन सकेन। सरकारले यसअघि गरेका लगानी सम्मेलनको प्रतिफलबारे वास्तविक समीक्षा समेत हुन सकेको छैन। नेपालमा विदेशी लगानी आकर्षित गर्नका लागि संरचनागत सुधारमा नै जोड दिनुपर्ने पूर्वाधार विज्ञ आशिष गजुरेल बताउँछन्। विदेशी लगानी सहजीकरणका लागि अनुकूल कानुन र एकद्वार प्रणाली अपनाउनु पर्ने उनको भनाइ छ।
अहिले पनि हामीले चाहिँ वान विन्डो पोलिसी भनेर चाहिँ लागू गर्न खोज्यौँ, त्यो पनि लागू हुन सकेको छैन। एउटा कुनै लगानी गर्दा आउँदैछ, उसले चाहिँ म लगानी गर्छु, म चाहिँ लगानी लिएर आउँछु भन्छ, अनि उसलाई हामीले विभिन्न चाहिँ संरचनामा तिमी यसको लागि यता जाऊ, अर्कोको लागि उता जाऊ भनेर अल्मल्याउने, त्यो पनि एकदमै गलत छ। र अर्को कुरा चाहिँ जुन संरचनाले यसलाई चाहिँ लिड गरिरहेको छ, त्यहाँको जनशक्तिको कुरा भयो, त्यहाँको विज्ञताको कुरा भयो, हाम्रो नियम कानुनको कुराहरू पनि भयो र हामी चाहिँ कति बोल्ड डिसिजन गर्न सक्छौँ त्यो पोजिसनमा बसेपछि भन्ने पनि चुनौती हाम्रो छ।
लगानी सम्मेलन गर्नुलाई नै उपलब्धि मान्ने हो भने सरकारले अन्तर्राष्ट्रिय स्तरको दुईवटा लगानी सम्मेलन गरिसकेको छ। विगतका लगानी सम्मेलनको औचित्य पुष्टि नहुँदै सरकारले वैशाख 16 र 17मा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछ। अर्कोतर्फ आन्तरिक पुँजी परिचालन गर्न नसकेको आरोप पनि सरकारले खेपिरहेको छ। लगानी सम्मेलनमा सो केसका रूपमा जलविद्युत आयोजना, सडक पूर्वाधार, फिल्म सिटी जस्ता महत्वाकांक्षी परियोजना समावेश गरिएका छन्। लगानीका लागि आकर्षित क्षेत्र वा परियोजना मात्रै सरकारले प्रस्तुत गर्छ वा लगानीको प्रतिफल सुरक्षण पनि गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
रुस युक्रेन बीच जारी युद्धले विश्वभरकै व्यापारमा प्रभाव पारिरहेका बेला इरान इजरायल युद्धले थप मलजल थपिदिएको छ। गत अक्टोबर 7मा हमास विद्रोहीले इजरायलमा आक्रमण गरेपछि हमासलाई समाप्त गर्ने भन्दै 6.5 महिनादेखि इजरायलले गाजा क्षेत्रमा निरन्तर हमला गर्दै आएको छ। हमलाको विरोधमा यमनको लडाकु समूह हुतीले लाल सागर हुँदै ओहोरदोहोर गर्ने कार्गो जहाजहरूमाथि आक्रमण गर्दै आएको छ। यसले दक्षिण एसिया क्षेत्रको मात्र नभएर विश्व बजारकै व्यापार श्रृङ्खलामा प्रभाव पारिरहेको थियो। यसैबीच गत शनिबार इरानले पनि इजरायलमाथि ड्रोन र मिसाइलबाट आक्रमण गरेपछि विश्व बजारमा थप अस्थिरता छाएको छ। वैदेशिक व्यापारका जानकारहरूका अनुसार पश्चिम एसियामा देखिएको पछिल्लो तनावको असर ढिलो चाँडो नेपाली बजारमा पनि पर्नेछ। त्यसको असर सर्वसाधारणको भान्सासम्म पर्न सक्ने उनीहरूको अनुमान छ। नेपाल समुद्रपार निकासी पैठारी सङ्घका अध्यक्ष विनोद कुमार सेठियाले भन्नुभयो, युद्धकै कारण सामान आयात गर्दा समुद्रमा त्रास बढेको छ। हुती लडाकुले कार्गो जहाजमा आक्रमण गरेका छन्। जहाजमा आक्रमण भएपछि सामान रिरुट गरेर साउथ अफ्रिकाबाट आउँछ। यसले आयातको क्रममा लाग्ने समय 1-1.5 महिना लाग्छ। इन्धन खर्च बढाएको छ। समग्रमा भन्दा समुद्री भाडा 30 देखि 40% बढेको छ। इरानले पनि जहाज कब्जामा लिन्छ, त्यो अर्को समस्या हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 10 खर्ब 30 अर्ब 22 करोड 26 लाख रुपियाँको आयात हुँदा इरानबाट 1 करोड 84 लाख 81 हजार रुपियाँको अल्कोहल, जुत्ता, मुटुको भल्भ, जिउँदा जनावर लगायत वस्तु आयात भएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रको अवस्था सुधार्न आफूले सकारात्मक हस्तक्षेप नगरेको भए हालको अर्थतन्त्र अझै भद्रगोल र सन्तासपूर्ण हुने दावी गर्नुभएको छ। हिजो नेपाल उद्योग परिसंघको 21औं वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री दाहालले उद्योगी व्यवसायीलाई बेलाबखत हुने मन्त्रीहरूको हेरफेरलाई अस्थिरताका रूपमा नबुझ्न आग्रह गर्नुभयो। दाहालले आफू प्रधानमन्त्रीका रूपमा आउनु पूर्व अर्थतन्त्र कहाँनिर थियो र अहिले कहाँ छ भन्ने बारे सबै अवगत रहेको दावी गर्दै अर्थतन्त्र सुधारका लागि आफूले सकारात्मक हस्तक्षेप गरेको र हस्तक्षेप बढाउँदै लग्ने पनि बताउनुभयो। प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि आफूले निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने प्रण लिएको बताउँदै दाहालले सोचे जस्तो परिणाम नआएको पनि बताउनुभयो। यसले उद्योगी व्यवसायीलाई हैरान परेशान बनाएको बारे आफू जानकार रहेको भन्दै उहाँले यो अवस्थाबाट निकास दिन गम्भीरतापूर्वक काम गरिरहेको आशय व्यक्त गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। खगोलविदहरूले पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीमा विशाल ब्ल्याक होल पत्ता लगाएका छन्। अन्तरिक्षमा अनुसन्धान गर्ने क्रममा स्लिपिङ जाइन्ट भेटिएको CNNले जनाएको छ। GAIA-BH3 नाम दिएको ब्ल्याक होल 1926 प्रकाश वर्ष टाढा अवस्थित रहेको छ। यसको आकार सूर्यभन्दा करिब 33 गुणा ठूलो रहेको छ। नयाँ ब्ल्याक होल पृथ्वीको दोस्रो सबैभन्दा नजिकको रहेको खगोलविदहरूले जनाएका छन्। सबैभन्दा नजिकको ब्ल्याक होल भने GAIA-BH1 हो, जुन लगभग 1500 प्रकाश वर्ष टाढा अवस्थित छ। यसको द्रव्यमान सूर्यको भन्दा लगभग 10 गुणा रहेको छ। चिलीको अटाकामा मरुभूमिमा रहेको युरोपेली दक्षिण अब्जर्भेटरीको टेलिस्कोप सहित भू आधारित प्रविधिहरू प्रयोग गरेर विशाल ब्ल्याक होल पत्ता लगाइएको एस्ट्रोनोमी एन्ड एस्ट्रोफिजिक्स जर्नलमा प्रकाशित भएको छ।
अब खेल प्रसङ्ग। ACC T20 premier cup cricket प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले आज साउदी अरेबियासँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणमा लगातार 3 खेलमा जित हासिल गरेको नेपालले सेमी फाइनलमा स्थान पक्का गरिसकेको छ। ओमानको मस्कट स्थित अल अमेरातमा हुने नेपाल र साउदी अरेबिया बीचको खेल बिहान 11:45 बजे सुरु हुनेछ।
एक खेल अगावै सेमिफाइनल पुगेको नेपाल आज साउदी अरेबियालाई हराउँदै समूह विजेता बनेर अन्तिम चारमा पुग्ने लक्ष्यमा छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन र तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। नेपालसँगको आजको खेलमा जित दर्ता गरे साउदी अरेबिया पनि सेमिफाइनल पुग्ने सम्भावना छ। हिजो भएको खेलमा कतारसँग 15 रनले पराजित भए पनि साउदी अन्तिम खेलमा जित दर्ता गर्ने योजनामा रहनेछ। यसकारण पनि समूह चरणको अन्तिम खेल निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। समूह ए अन्तर्गतको अर्को खेलमा हङकङले मलेसियाको सामना गर्नेछ। समूह बी अन्तर्गतको खेलमा कम्बोडियाले संयुक्त अरब इमिरेट्स र ओमानले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ।
हवस्, नै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।